What's up everybody, welcome to Nepali MMA and Boxing. र आजको यस भिडियोमा चाहिँ हामी रविन्द्र ढाँट र उसको नेक्स्ट अपोनेन्ट र अनि रविन्द्र ढाँटको चाहिँ रिसेन्टको विन पछिको अर्निङ र अनि नेक्स्ट फाइट चाहिँ कहिले हुन गइरहेको छ, डेटहरू सबको बारेमा चाहिँ यस भिडियोमा चाहिँ we will be discuss about that. अनि यस भिडियो चाहिँ अब रविन्द्र ढाँटको टपिकलाई लिएर चाहिँ भिडियो चाहिँ आज चाहिँ लास्ट हुन गइरहेको छ। अनि of course I will make about Rabindra Dhant video in the future. अनि जुन चाहिँ अब फाइट विकभन्दा अब वान विक अगाडितिर चाहिँ बनाउने छु होइन, अहिलेको लागि चाहिँ यो चाहिँ लास्ट हुनेछ। So after this video I am going to focus on the international fighter, UFC and the boxing, so tune up for that too. So अहिलेको लागि चाहिँ let's start with the recent activities regarding Kasib Murodov. So recently चाहिँ कसिब मुरोडगले चाहिँ अब ट्र्यास टक चाहिँ स्टार्ट गरिसकेको छ होइन। सो ट्र्यास टकलाई पनि लिसन गरौँ है, के चाहिँ भनेको रहेछ होइन।
But moving on to my next fight, I'm fighting August 28th. I'm fighting Mr. Dart from Nepal. I'm actually very excited about this fight. I was got asked to fight him ages ago in Bali, or about a year ago, and he turned me down for whatever reason. I think he was scared, but for whatever reason, and I just rewatched this fight, so I'm pretty confident going into this. He got dropped by a flyweight Filipino, and he tried to wrestle him and he struggled. I think I'm going to absolutely smash him. I'm going to run through him. So make sure you catch me in Shanghai, August 28th. See, it was tough. But moving on to my next fight, I'm fighting August 28th. I'm fighting Mr. Dart from
so recently चाहिँ अब कसिब मुरोडगबाट चाहिँ ट्र्यास टक चाहिँ स्टार्ट भइसकेको छ होइन। उसले चाहिँ "I am going to run through Rabindra Dhant" भनेर भनेको छ होइन। अब सो एकर्डिङ टु कसिब मुरोडग होइन, it's gonna be the easy fight for him होइन। अनि साथसाथै अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट कुरा अनि कसिब मुरोडगले चाहिँ खोलेको छ भनेदेखि चाहिँ अब they were about to fight a year ago होइन। उनीहरूको चाहिँ अब बिच चाहिँ केही वर्ष अगाडि नै फाइट हुनेवाला थियो, जुन चाहिँ बाली होइन, इन्डोनेसियामा चाहिँ हुनेवाला थियो। So for whatever the reason अनि रविन्द्र ढाँटले चाहिँ कन्ट्र्याक्ट चाहिँ टर्न डाउन गरेको थियो। सो त्यसको कारणले गर्दाखेरि चाहिँ म्याच हुन सकेको थिएन। सो अनि उसले चाहिँ अर्को एन्सर चाहिँ के भनेको थियो भने "I think he was scared" भनेर पनि भनेको थियो होइन। सो अब कसिब मुरोडगले चाहिँ सब भन्नुपर्ने कुराहरू भनिसकेको छ होइन। अनि उसले चाहिँ अझ यतिसम्म भनेको थियो कि किम्बर्ट एलिन्डो जोन्स होइन, जो चाहिँ फ्लाइ वेट हो, अनि सो रविन्द्र ढाँटको चाहिँ जो अपोनेन्टले चाहिँ पुल आउट गरिसकेपछि चाहिँ उसले चाहिँ सर्ट call notice त भन्नु मिल्दैन, तर अलिकति जो मेन फाइटर त थिएन। अनि फ्लाइवेटबाट चाहिँ अब मुभ अप भएर ब्यान्टम वेटको फ्लाइवेटको फाइटर जस्तोले पनि रविन्द्र ढाँटलाई चाहिँ नकडाउन गर्यो भनेर चाहिँ जुन फर्स्ट राउन्डमा फ्ल्यास नकडाउन गरेको थियो, त्यो कुरालाई पनि लिएको छ होइन। सो अब कसिब मुरोडगको कन्फिडेन्टलाई त मान्नुपर्छ because he was still undefeated. अहिले पनि मेबी एमएमए रेकर्ड चाहिँ 8-0 छ। सो उसले पनि रोड टु युएफसीमा चाहिँ जापानिज फाइटरलाई चाहिँ सबमिसनले हराएको छ। सो मैले कसिब मुरोडगको अब फुल फाइट त हेरेको छैन होइन, what type of fighter he is भनेर। अनि सो त्यसको बारेमा चाहिँ I will study in the future, but regardless अब ट्र्यास टक त स्टार्ट भइसकेको छ होइन। इफ जित्यो भने त जित्यो, अब हार्यो भने चाहिँ Kasib Murodov is going to be the meme. अनि including me, including my Nepali brothers will going to troll him forever in the life. अनि सो अब यो कुराको पनि भोग्नलाई चाहिँ रेडी हुँदा हुन्छ होइन, किनकि Rabindra Dhant and we are coming to take your head off. So यस्तै कुरा पनि अब हाम्रै एमएमएको होइन, नेपाली दाजुभाइहरूले नि रिसेन्टली कमेन्ट गरेको रहेछ होइन। So let's look that too. So अनि कसिब मुरोडगले चाहिँ अब आफ्नो पोस्टमा चाहिँ होइन, "इन्जोइङ this fight week" भनेर लेखेको थियो। सो अनि त्यसमा चाहिँ अनि हाम्रै अब नेपाली ब्रदर होइन, प्रितेश श्रेष्ठले चाहिँ के हो "Loading second round, feeling sad for you" भनेर भनेको रहेछ होइन। सो त्यो त ठिकै थियो कि त्यसपछि रिप्लाईहरूमा होइन, अब कोल्बी थिकनेस क्या, अब कोल्बी थिकनेस भनेको त अब एमएमए फाइटर हो होइन, प्रोफेसनल एमएमए फाइटर, अनि still competing in the UFC too. उसले चाहिँ अब recently two back to back victory लिएको छ, which he do not deserve. So अब कोल्बी थिकनेसले नै अब हाम्रो ब्रदरसँग चाहिँ होइन, अब ट्र्यास टक अब यता इन्स्टाग्राममा सुरु भइसक्यो होइन। अब उसले चाहिँ के भनेर रहेछ भनेदेखि चाहिँ "You would get KO'd by a chicken ya vegan loser" भनेर दिएछ होइन, "by a chicken ya vegan loser" रे होइन। अनि त्यसपछि अनि हाम्रो अर्को एउटा ब्रदर आउनुभएछ होइन, आदर्श कार्की भन्ने, अनि उसले नि कल्बी थिकनेसलाई "UFC fighters ego getting hurt oh" भनेर दिएछ होइन। अनि यो अझै जारी छ क्या पाउनु है त, म अलिकति देखाउँछु है तपाईँहरूलाई। अनि त्यसपछि नि फेरि होइन स्टार्ट भएर रहेछ होइन, कल्बी थिकनेसलाई चाहिँ "Just want to know you are going to get crushed in second round, ground and pound, just warning, calling ambulance" रे होइन। अनि कल्बी थिकनेसले पनि फेरि दिएछ कि "Call you Uber and get you some deodorant" रे। अब maybe this guy think that we are also from the Indian, but this guy do not know the geographical features about our country. So you are misunderstanding as an Indian to our Nepali brothers, on which is not true. We do not need some kind of that deodorant shit. We are already a better person in compared to Indian. So अनि हाम्रो नि यतै कोही ब्रदरले पनि कल्बी थिकनेसलाई चाहिँ UFC fighter but भनेर दिएछ होइन। अनि कल्बी थिकनेसलाई चाहिँ "Blood don't know the geography, get a admission in a elementary class and stop licking the wall" भनेर दिएछ होइन। सो म्यान, हाम्रो ब्रदरले नि होइन, ब्रदरहरूले नि होइन, keep doing what you all are doing होइन। अनि I am also supporting to you guys too. So अब कल्बी थिकनेसको बारेमा भन्नुपर्दा चाहिँ होइन, कल्बी थिकनेस भने चाहिँ अब one of the best UFC fighter of all time होइन, एलेक्जेन्डर भोल्कानोभ्स्कीको चाहिँ ट्रेनिङ पार्टनर हो। अनि उसको फर्स्ट डेब्यु म्याच चाहिँ अगेन्स्ट एलेक्जेन्डर टोपुरिया होइन, एलेक्जेन्डर टोपुरिया भनौँ न, इलिया टोपुरियाको दाइसँग भएको थियो, जुनमा चाहिँ उसले हारेको थियो। सो उसको त्यसपछिको चाहिँ दुइटा म्याचहरू पनि एकदम कन्ट्रोभर्सलसँग स्प्लिट डिसिजनले जितेको छ होइन। अब which he deserves to lose होइन। So whatever the reason, maybe they are a training partner too होइन। सो त्यसको कारणले गर्दा चाहिँ it may hurt his feeling. उसको ट्रेनिङ पार्टनरलाई चाहिँ हाम्रो नेपाली ब्रदरहरूले चाहिँ अब केओ राउन्ड टू इन्कमिङ भन्दाखेरि होइन। But man, you are professional fighter अनि you should not be too emotional too जस्तो लागिरहेको थियो होइन मलाई चाहिँ होइन। हजुरहरूलाई चाहिँ के लाग्छ होइन? सो यही थियो होइन, अब मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेको। अब चाहिँ हामी चाहिँ हाम्रो ब्रदर होइन रविन्द्र ढाँटको चाहिँ नेक्स्ट म्याचको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। सो रविन्द्र ढाँटको next match is going to be on August 28, अनि जुन चाहिँ this time चाहिँ साङ्घाईमा हुन गइरहेको छ। सो स्टेडियमको नाम पनि साङ्घाई इन्डोर स्टेडियम रहेको छ। So it's gonna be very very interesting match, undefeated versus our Rabindra Dhant. So अब म्याच चाहिँ कस्तो हुनेवाला छ होइन, त्यसको चाहिँ फुल ब्रेकडाउनहरू चाहिँ we will study in the future. अहिलेको लागि चाहिँ मलाई चाहिँ जहाँसम्म थाहा भएको भनेको चाहिँ कसिम मुराडगले चाहिँ रोड टु युएफसीमा चाहिँ सबमिसनले भिक्ट्री लिएको थियो। सो त्यसै गरी हाम्रो रविन्द्र ढाँटले चाहिँ ग्राउन्ड एन्ड पाउन्ड टिकेओ भिक्ट्री लिएको थियो। अनि हाम्रो रविन्द्र ढाँटले टिकेओ भिक्ट्री लिइसकेपछिको अर्निङहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। सो हाम्रो रविन्द्र ढाँटले चाहिँ कति चाहिँ अर्न गर्यो होइन, सो विथ the report होइन। सो युजली अब एमएमएहरूमा चाहिँ के हुन्छ भनेदेखि अर्न मनी चाहिँ सो मनी भनेर जुन चाहिँ हजुरहरूले चाहिँ अक्टागनमा पाइला मात्र टेक्दाखेरि पाउने इन्कम भनौँ न अथवा स्यालेरी भनौँ न चाहिँ, सो त्यो चाहिँ युजली मिनिमम पनि 10Kबाट चाहिँ स्टार्ट हुन्छ होइन युएफसीको मामलामा होइन। अब अरू अरू अर्गनाइजेसनमा अझ कम होला होइन, वान च्याम्पियनसिपहरूमा होइन। सो if हजुरहरूले चाहिँ अब कन्ट्र्याक्ट अनुसार अब मेबी इनिसियली चाहिँ अब सो मनी अब ओक्टागनमा सो मात्र भएको चाहिँ 10K भयो। अब हाम्रो ब्रदर रविन्द्र ढाँटले चाहिँ जितेको कारणले गर्दा चाहिँ उसले चाहिँ एक्स्ट्रा 10K पाएको थियो। सो उसले चाहिँ विदाउट बोनस 20K चाहिँ युएफसीबाट चाहिँ पाउने फिक्स भइसकेको थियो। सो अनि ओभरअल त्यो इभेन्टमा भएको म्याचहरू सकेपछि चाहिँ कसले चाहिँ बेटर पर्फर्म गरेको थियो, कसको चाहिँ होइन फाइट अफ the नाइटहरूको होइन दुइटै ब्याक एन्ड फोर्थहरू गएको थियो। अनि त्यो अनुसार पनि अब फाइट अफ the night अनि पर्फर्मेन्स अफ the नाइटहरूको चाहिँ बोनसहरू चाहिँ दिने चलन छ होइन। सो त्यो पाएपछिको चाहिँ कस्तो छ भनेदेखि चाहिँ हाम्रो रविन्द्र ढाँटले पाएको डलर चाहिँ बोनस मनी चाहिँ 100K होइन। अब मैले चाहिँ अब वेबसाइटहरूमा हेर्दाखेरि चाहिँ 100K नै पाए जस्तो देखिरहेको छ। अब यो 100K चाहिँ अलिकति हुन पनि सक्छ, नहुन पनि सक्छ होइन, किनकि अब मैले चाहिँ अब to be honest Road to UFC चाहिँ अब हाम्रो रविन्द्र ढाँटजी चाहिँ जानु भइसकेपछि चाहिँ हेरेको। त्योभन्दा अगाडि चाहिँ अफकोर्स I होइन never miss the UFC Fight of the Night, अनि अब पेपर भ्यूहरू त म मिस हुने कुरै भएको थिएन। सो अनि इएसपिएनको डिल सकेपछि चाहिँ प्यारामाउन्ट भएपछि चाहिँ 50K बोनसबाट चाहिँ बढाएर चाहिँ 100K बोनसमा चाहिँ फिक्स गरेको थियो। अनि 100K बोनसमा पनि अब मलाई चाहिँ रोड टु युएफसीमा पनि 100K नै देला र भन्नेमा चाहिँ अलिकति कन्फ्युज छु होइन, किनकि मैले चाहिँ अब रिसेन्टली कन्टेन्डर सिरिजमा पनि जुन चाहिँ पहिला 50K को बोनसमा चाहिँ कन्टेन्डर सिरिज भनेपछि त अब अलिकति इभेन्ट त सानो भयो नि त यतापट्टि युएफसीमा भन्दा नि होइन, किनकि कन्टेन्डर सिरिज र रोड टु युएफसीमा कम्पिट गर्दाखेरि you're still not a official UFC fighter हो होइन। सो त्यसको कारणले गर्दा चाहिँ अब हाफ बोनस पनि दिएको हुनसक्छ होइन। So it could be 50K bonus instead of 100K too होइन, बट अहिलेलाई चाहिँ 100K नै एज्युम गर्दाखेरि चाहिँ होइन, हाम्रो रविन्द्र ढाँटको चाहिँ अब अघि मैले एक्सप्लेन गरेको 20K र 100K bonus गर्दाखेरि चाहिँ 120K चाहिँ हाम्रो रविन्द्र ढाँटजीको चाहिँ टोटल इन्कम रहेको छ। अब जुन चाहिँ हामीले नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि चाहिँ लगभग 1,82,79,468 rupees हुने छ होइन। सो अब यो फाइटबाट पनि अब सबै इन्कम रविन्द्र ढाँटको मात्र नभएर अब होइन टिमहरूको पनि हुन्छ होइन, अब उसकै कन्ट्र्याक्टहरू अनुसार होइन। अनि युजली अब इन्टरनेसनल फाइटरहरूको चाहिँ 5% स्यालेरी चाहिँ कोचहरूलाई गइरहेको हुन्छ होइन। अब हाम्रो रविन्द्र ढाँटको चाहिँ टिममै नै सीमित छ होइन, कन्ट्र्याक्ट कस्तो छ, कति पे गर्ने भन्ने कुरो होइन। सो if 100K bonus पाएर अब त्यो 20K राख्दाखेरि चाहिँ वान म्याचबाटै हाम्रो रविन्द्र ढाँटजीले पनि 1 करोड 82 लाख चाहिँ जति चाहिँ विन गरिसकेको छ होइन। सो रविन्द्र ढाँटलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। अनि सो अब next match is going to be more competitive than the before। अनि नेक्स्ट फाइटर पनि अलिक कडा नै छ, अनडिफिटेड नै छ होइन। सो रविन्द्र ढाँटलाई चाहिँ प्रिपेयर वेल भन्न चाहन्छु। अनि सो आजको लागि चाहिँ यति नै। सो नेक्स्ट भिडियो चाहिँ is going to be discuss about the UFC Fight Night, जुन चाहिँ बेलाल मोहम्मद भर्सेस बोनफिन बिच हुन गइरहेको छ, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेवालामा छु। अहिलेलाई चाहिँ यति नै। जय नेपाल, बाई बाई।